यी हुन् ओखलढुङ्गाका माहात्मा राई। कामको खोजीमा विदेश पुगिसकेका राई 10 वर्ष अगाडि आफ्नै देशमा फर्किएर मोमो व्यवसाय सुरु गरेका थिए। 1,60,000को लगानीमा सानो सटरमा मोमो व्यवसाय सञ्चालन गरेका राई अहिले 15 जना स्टाफसहित लाखौंको मालिक भइसकेका छन्। उनको एउटा छुट्टै ब्रान्ड बनिसकेको छ, जुन हो खर्लुङ मोमो। खर्लुङ मोमो भनेपछि धेरैजनाको मुखमा पानी आउँछ। जतिजनालाई थाहा छ उहाँहरू चाहिँ खर्लुङ मोमो खाने भनेर साथीहरूसहित त्यहाँ पुगेर भिडभाड गर्ने गर्नुहुन्छ। यस मोमो पसलमा युवा युवतीदेखि वृद्ध वृद्धासम्मको भिडभाड देख्न सकिन्छ। कहिलेकाहीँ त मोमो पुर्याउन धौधौ नै हुन्छ रे। अब लाग्छौँ खर्लुङ मोमोका अनर माहात्मा राईसँगको कुराकानीतर्फ।
म चाहिँ खर्लुङ मोमो जाँदैछु होइन। यहाँ खर्लुङ मोमो चाहिँ धेरै पपुलर छ, मैले पहिलादेखि खाएको ठाउँ हो होइन। मेरो दाइले इन्ट्रोड्युस गर्नुभएको थियो मलाई चाहिँ यो ठाउँको। अनि बहिनी ज्वाइँलाई एकदमै मिठो मोमो पाउने ठाउँमा लिएर जान्छु भनेर मलाई खर्लुङ मोमोमा ल्याउनु भएको थियो कि। यो चाहिँ पहिला उतापट्टि थियो, अहिले चाहिँ लोकेसन सरेको रहेछ। तर एकदमै थाहा हुने लोकेसनमा छ कि कहाँ होला, कुन गल्लीमा होला भनेर खोज्दै जानु चाहिँ पर्दैन। यो चाहिँ चाबेलबाट ठ्याक्क त्यो पेट्रोल पम्प छ नि, गोपीकृष्णको यतापट्टि पेट्रोल पम्प छ, त्यहाँबाट ठ्याक्क पुलै पुल बाटो नछोडिकन आयो भने चाहिँ ढलाने पुल आउँछ। अनि त्यसपछि माथि निलो पुल छ, ढलाने पुल र निलो पुलको बिचमा एउटा सानो पुल छ, त्यसको अगाडि खर्लुङ मोमो छ होइन। अनि तपाईँ पनि एकदमै मोमो खान मन पराउने, मोमोको टेस्टहरू धेरै ठाउँको लिन मन पराउने हुनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। हामी सोध्नेछौँ दाइलाई कसरी इस्टाब्लिस गर्नुभयो, कहिलेदेखि इस्टाब्लिस गर्नुभयो, के के पाउँछ भनेर चाहिँ हामी सोध्नेछौँ। आउनुहोस्, हामी भित्रै गएर कुरा गरौँ। दाइ, स्वागत छ तपाईँलाई लालीगुराँस मिडिया नेटवर्कमा।
धन्यवाद।
दाइले कति वर्षको उमेरदेखि कहिले कन्सेप्ट बनाएर सुरु गर्न थाल्नुभयो यो खर्लुङ मोमो चाहिँ?
काम सुरु गरेको त लगभग 10 वर्ष भयो।
10 वर्ष गर्नुभयो यो स्टार्ट गर्नुभएको दाइले?
10 वर्ष कम्प्लिट भइसक्यो अब। भइसक्यो।
कसरी आयो यो कन्सेप्ट चाहिँ? नभए उहाँ केही कुरिराख्नु भएको तपाईँहरूले?
भइसक्यो।
ए होइन, ठिक छ। कसरी चाहिँ ठ्याक्क म रेस्टुरेन्ट खोल्छु, ए के भन्छ, यसरी खोल्छु, मोमो बेच्छु या मोमो बनाएर गर्छु भनेर चाहिँ कसरी कन्सेप्ट आयो दाइ?
त्यो त कन्सेप्ट भन्दाखेरि पनि काम गर्दै जाँदाखेरि भएको होइन, यस्तो यस्तो गर्छु भनेर होइन, यो योजनाबद्ध आएको होइन, गर्दै जाँदा यस्तै भइसक्यो।
सुरुवात चाहिँ कसरी गर्नुभयो? थोरै ब्याक स्टोरी के हो, तपाईँ कसरी चाहिँ यतातिर लाग्नुभयो भन्ने कुरा, के पढाइ थियो कि पढ्दै हुनुहुन्थ्यो कि के थियो कि?
जीविका चलाउने उसमै हो अब होइन, म जीविका चलाउँदा चलाउँदै
सुरुमा चाहिँ, सुरुमै यही त होइन होला नि है?
म यही लाइनमै काम गर्दै थिएँ। काम गर्दा गर्दै यसो अलिकति आफैले गरौँ भन्ने भयो, अनि आफैले गर्दा गर्दै गरे हो।
पहिला अरूकोमा गर्नुभयो?
गरे हो। हजुर, एक प्लेट चिकन। चिकन एउटा हो। भाइ चिसो लिनुभएको छ?
दाइ एकदमै बिजी हुनुहुन्छ काममा, धेरैजना आउनुहुन्छ यहाँ खर्लुङ मोमो खानको लागि, धेरै कस्टमरहरू हुनुहुन्छ, फुर्सदै छैन दाइलाई।
हजुर, धन्यवाद। चारवटा, ए चारवटा बफ, पनिर एउटा, चिसो तिनवटा,
यहाँको मोमो चाहिँ अति नै मिठो हुन्छ। यहाँ अचार पनि यति धेरै छ कि होइन, यो अचार पनि देखाउँछ।
850 पैसा लानुहोस् त।
अचार हेर्नु न, एक बाल्टी बनाएर राख्नु भएको छ, यसले पनि पुग्दैन होला, प्याकिङ पनि छ फ्रिजमा होइन। यहाँनिर अचार यहाँ पनि छ प्याकिङ, यो पिरो अचार योहरू छ। अनि दाइ हजुरले होइन, मैले भनेको अरूकोमा काम गरेर फेरि आफ्नो स्टार्ट गर्नुभयो?
म चाहिँ खासमा पहिले बाहिर गएको थिएँ,
हजुर, विदेश।
विदेशतिर गएको, विदेशतिर गएर अनि फेरि पछि आफ्नै व्यवसाय गरौँला केही गरौँला भन्ने चाहिँ थियो।
हजुर,
अब तर त्यो भने जस्तो अब विदेशमा पनि राम्रो भएन, अनि यता आएर पनि बिस्तारै सुरु गर्दै जाँदा भयो।
सुरुमा कति लगानी गरेर सुरु गर्नुभएको थियो?
सुरुमा 1.5 लाख हो, 1.5 लाख।
1.5 लाख। कत्रो थियो स्पेस, ठुलो थियो कि ठिकै?
तिनवटा टेबल थियो सानो, एउटा सटरमा तिनवटा टेबल थियो अनि थियो।
हजुर। अनि सुरुवाती दिनमा कतिको आउनुहुन्थ्यो कस्टमरहरू?
गाह्रै हुन्छ पहिले आफूलाई अब इन्ट्रोड्युस गर्नु चाहिँ अलिकति गाह्रै हुन्छ, अनि बिस्तारै अब एकचोटि आइसकेपछि फेरि आइराख्ने भएको छ।
होपलेस त हुनु भएन सुरुमा, ए मान्छे आएन, मैले यत्रो लगानी गरेर गरेँ काम भनेर?
होइन, आउँछ कहिलेकाहीँ आउँछ, होपलेस जस्तो आउँछ, अझै पनि हुन्छ कहिलेकाहीँ। आफ्नो टार्गेटलाई अब मिट नगर्दाखेरि हुन्छ, तर ठिक छ, राम्रो छ।
अनि त्यो बेलामा होइन तपाईँ विदेशबाट आउने बित्तिकै स्टार्ट गरे हो?
म विदेश फेरि जाने स्थितिमा थिएँ, तर त्यो अलि भने जस्तो भएन, उता पनि राम्रो थिएन। एक्सिडेन्टली सुरु गरेँ मैले चाहिँ, खासमा एक्सिडेन्टली सुरु गरेको।
ए एक्सिडेन्टली भन्नुभएको।
एक्सिडेन्टली
अनि स्टाफहरू चाहिँ कसरी के गरिराख्नु भयो होइन, या आफैलाई नै मोमो बनाउनेतिर अलिकति थाहा थियो कि आफूलाई नै बनाउन आउँथ्यो कि के थियो?
पारिवारिक टाइपको भयो। अब अर्को के भन्छ दाजुभाइ यस्तै अब सिक्दै जाने क्रममा सजिलै भयो, खासै गाह्रो त भएन।
अरू बेला नि बनाउनुहुन्थ्यो घरमा यताउता?
होइन, अन्त काम गर्दाखेरि सिक्दाखेरि गरेको हो। जस्तो अब हाम्रो कजनहरू नै पनि अब के भन्छ यो कुक ट्रेनिङहरू गरेको, काम गरेको, हाम्रो त्यस्तो दुई चारजनाको टिम थियो हाम्रो कजनहरू।
सुरुमा चाहिँ कतिजना हुनुहुन्थ्यो मोमो बनाउने अनि सर्भ गर्ने, कतिजना हुन्थ्यो स्टाफहरू?
सुरु गर्दा त म एक्लै सुरु गरेको पहिला चाहिँ, अनि त्यसै क्रममा आफै बनाउने आफै सर्भ गर्ने त्यस्तो हुन्थ्यो।
आफै बनाउनुहुन्थ्यो, आफै सर्भ गर्नुहुन्थ्यो?
अनि त्यसपछि त्यही कजनहरूले सघाउनु हुन्थ्यो, अनि सघाउँदा सघाउँदै अब त्यसै गरी हामी वरिपरि धेरैजना छौँ कि यहाँनिर, अनि उहाँहरू सघाउने आउने, पछि अब इम्प्लोइको रूपमा पनि अब काम गर्दै जाँदा यस्तोमा
हजुर। इम्प्लोइ अहिले कतिजना हुनुहुन्छ?
ठ्याक्कै यतिजना भन्ने त हुँदैन, घर जाने आउने यताउति गर्दाखेरि 10-15 जना जति हुन्छन्।
सुरुको बेलामा होइन काम गर्दाखेरि ठ्याक्कै दिनको कति जति चाहिँ म्याक्सिमम मिनिमम आउँथ्यो होइन, र अहिले चाहिँ कस्तो छ म्याक्सिमम मिनिमम टार्गेट कति छ, कति आउँछ
टार्गेट भन्दा पनि यतिखेर त सर्भाइभ गर्न गाह्रो छ, सर्भाइभ गर्नै गाह्रो छ कोभिडले गर्दाखेरि।
है कोभिडले गर्दा?
तपाईँको दुईचोटिको लकडाउनले गर्दाखेरि यतिखेर हामी झन्डै झन्डै 2 वर्ष पछि पऱ्यौँ यो अवस्थामा। यतिखेर चाहिँ हामी रिकभर गर्दैछौँ, जति पहिला जस्तो हिसाबले रन हुँदै थियो पहिला, अब त्यही यसमा चाहिँ आउन थाल्यो। तर अब पहिलाको जुन ऊ छ नि त्यसलाई चाहिँ अहिले रिकभर गर्दैछौँ हामी।
सुरुमा चाहिँ फर्स्ट डेको कमाइ कति थियो याद छ दाइ? याद छैन?
म त्यस्तो दिमागमा राख्दिनँ।
याद छैन है। कोभिडको बेलामा ठ्याप्पै बन्द नै भयो,
कोभिडको बेलामा त ठ्याप्पै बन्द, पहिलोचोटि 3-4 महिना ठ्याप्पै बन्द भयो, दोस्रोचोटि 1.5 महिना जति बन्द भयो।
के गर्? हजुर
आंशिक रूपले त धेरै, अस्ति भर्खरसम्म नै आंशिक रूपले बन्द भयो।
है। अनि त्यसपछि त्यो टाइममा चाहिँ के गर्नुभयो या केही अरू प्लान गर्नुपर्छ कि भन्ने सोच्नुभयो कि के थियो त्यो टाइममा
हामीले जानेको यही मात्रै हो, फेरि खुल्छ अनि फेरि चलाउने।
फेरि खोल्ने भनेर?
हजुर,
अब अहिले पनि मैले एकदमै धेरैजना नै देखेको छु यहाँ होइन, जति पनि हुनुहुन्छ खाइराख्नु भएको छ, तर त्यो बेलामा अझै खाली बस्ने ठाउँ पनि हुन्थेन, कहिले सकिसक्या हुन्थ्यो होइन खाना आउँदाखेरि तपाईँको मोमो होइन।
अहिले त अब हाम्रो चाहिँ एउटा है, यो तपाईँको होला है।
ए होइन यहीँको त्यही त, त्यो बेलामा त सकिसक्या पनि हुन्थ्यो कि कतिचोटि खर्लुङ मोमो खाने भनेर रहर गरेर आयो होइन, अनि बेलुकातिर 6 बजी जाँदा ए पनिर मोमो त सकियो भन्ने त्यस्तो भइरहेको हुन्थ्यो। अहिले के छ सिचुएसन? अहिले पनि भिडभाड नै छ नि होइन?
हुन्छ हुन्छ, अहिले पनि त्यस्तै हुन्छ। यो भिड भन्ने कुरो चाहिँ यस्तो हुन्छ हाम्रो चाहिँ के भन्छ, एकछिनमा खाजा खाने बेलामा चाहिँ अलिक भिडभाडै हुन्छ, अरू बेला त एकछिनमा 5 मिनटमा हाम्रो क्लियर हुन्छ, कोही बेला कोही बेला 5 मिनट फेरि भए हुन्छ, त्यस्तो हुन्छ हाम्रो अनएक्सपेक्टेड हुन्छ।
अब अहिले चाहिँ जे होस् तपाईँ सेटिस्फाई हुनुहुन्छ नि त आफ्नो अहिलेको कोभिड पछिको रिकभर त राम्रै भइरहेछ नि होइन?
अब लकडाउन भएन भने रिकभर अब हामी 1 वर्षमा रिकभर भइसक्छ हाम्रो।
अब अहिले कहिलेकाहीँ पुरै भरिएर मान्छेलाई स्पेस नभएको टाइम छ कि छैन यहाँ सरिसकेपछि? किन धेरै स्पेस पनि रहेछ अहिले यहाँनिर त है।
अहिले रेयरली हुन्छ, रेयरली हुन्छ, त्यो हुन्छ।
तपाईँको के कुराले गर्दा कस्टमरहरू अट्र्याक्ट भए जस्तो लाग्छ,
यस्तो हुन्छ कि हाम्रो के भन्छ यो नेपाली संस्कार हो यो चाहिँ, जब एकचोटि एउटा त्यो खालको एट्याचमेन्ट हुन्छ नि, त्यसपछि कोही बेला नराम्रो हुन्छ, हाम्रो पनि नराम्रो हुन्छ होइन, तर त्यो बेला पनि त्यो हामीलाई त्यो सहने बानी पऱ्यो, त्यसमा बानी परेको हुन्छ क्या हाम्रो चाहिँ, युज टु भएर हो खासमा चाहिँ, सधैँ राम्रो भएर चाहिँ होइन, तर युज टु भएर पनि हो, त्यो खालको एट्याचमेन्ट पनि हुन्छ।
कन्ज्युमरहरू? कहिलेकाहीँ टेस्ट फरक पनि पर्न सक्छ भन्ने कुरा गर्नुभयो है।
पर्छ पर्छ हो।
मलाई पनि खासमा के भएको थियो भने मेरो माइती यहीँ हो होइन, त्यो बेलामा त म यहाँ आउँदाखेरि मेरो दाइले चाहिँ मलाई यहाँ ल्याउनु भएको थियो कि त्यहाँनिर खर्लुङ मोमो कस्तो मिठो हुन्छ जाउँ न टेस्ट गरौँ न भनेर मलाई र मेरो हस्बेन्डलाई लिएर आउनुभयो, खायौँ हामी त। त्यो उहाँ धापाखेलदेखि नि यता घुम्न आउँदा नि ल खर्लुङ मोमो जाउँ ल खाऊँ ल या प्याक गरेर लगौँ ल भन्ने भयो कि।
हजुर,
सायद टेस्टले नै गर्दा होला, किनकि मोमो त अहिले होइन एक एक पसलमा पाइन्छ।
हो हो,
अनि यो टेस्टलाई चाहिँ कसरी यति धेरै टेस्टी बनाउनु भएको छ तपाईँहरूले?
होइन, हामी काम गर्दा माया गरेर गर्छौँ कि, काम गर्दा माया गरेर गर्छौँ।
माया मिसाउनुहुन्छ?
जस्तो तपाईँको घरमा तपाईँले हजुर
सरी,
एक प्लेट है, यो 3 हाफ हो,
उता बसेको मान्छेहरूलाई।
यसो गरौँ न त, बफ एउटा तपाईँको,
अनि यहाँ नो स्मोकिङ पनि छ माथि,
हजुर हस् हुन्छ, दुईवटा बफ। अभिषा अनुरोध, त्यो यो अर्डर देऊ ल। भाइ चिसो लिनु भएको छ कि छैन? चिसो लिनु भएको छ? चिसो लिनु भएको छ? छैन है? ए हेर्नुहोस् त,
नो स्मोकिङ भनेर पनि राख्नु भएको छ होइन?
यता पछाडि छ भाइ।
ऊ त्यहाँ पैसा।
हो हजुर, बफ दुईवटा 260 भयो। चिसो लिनु भएको छ कि छैन? छैन है। हेर्नुहोस् त
हजुर, तपाईँहरूले नो स्मोकिङ भनेर पनि राख्नु भएको रहेछ होइन?
हजुर,
यो चाहिँ स्मोक नगर्नेहरूलाई अलिकति कम्फोर्टेबल होस् भनेर हो कि या कुनै के सोचेर चाहिँ राख्नु भएको? किन प्रायः त स्मोकिङ गर्नेहरू धेरै हुन्छ नि रेस्टुरेन्टहरूमा नि, स्मोकिङ जोन भनेर पनि राखिरहेको हुन्छ नि होइन?
यो चाहिँ अलिकति खै मलाई के कुराले स्ट्राइक गर्यो मलाई चाहिँ थाहा भएन, तर त्यो बेला त्यस्तै भयो। स्मोकिङ नगर्नेलाई चाहिँ अलिकति प्रायोरिटी, अथवा कस्तो भन्दाखेरि अब हाम्रो बाहिरतिर त गर्नुहुन्छ, तर हामी यहाँनिर लाइटर पनि राख्दैनौँ, चुरोटहरू पनि राख्दैनौँ।
हजुर,
नखाने मान्छेलाई चाहिँ असर नगरोस् भन्ने खासमा चाहिँ हाम्रो त्यो चाहिँ उद्देश्य मात्रै हो, त्यति मात्रै हो। खासमा अरूले नखाओस् भन्ने चाहिँ होइन, होइन, तर खाने मान्छेले गर्दाखेरि नखाने मान्छेलाई चाहिँ असर नगरोस् भन्ने।
जे होस् अलिकति हेल्थलाई लिएर कन्सियस हुनुभयो, कन्ज्युमरको हेल्थलाई पनि त अरूलाई पनि त असर नगरोस्, या एउटाले स्मोक गरेछ भने अर्कोलाई बस्न मन लाग्दैन भन्ने कुराहरूले चाहिँ त्यो हिट गर्यो तपाईँलाई।
राइट राइट राइट, एकदम एकदम हो। हो, यहाँ चाहिँ अब सजिलो होस्, सबै मान्छेलाई सजिलो होस् भनेर मात्रै हो।
अनि सुरु 10 वर्ष अगाडि त मोमोको प्राइस पनि कम थियो होला।
थियो
सुरुमा चाहिँ कतिमा बेच्नुहुन्थ्यो प्लेट, एक प्लेटको भेजलाई पनिर, भेज पनिर र चिकन पाउँछ यहाँ, बफ पनि हो र?
ठ्याक्कै अहिलेको अहिले 50% बढी भएको छ, 50% एन्ड 100%, 60 अहिले प्लस 60 यस्तो भएको छ अहिले।
ए 120 छ अहिले, 30।
अहिले 130 छ होइन, त्यो बेला हामीले 60बाट सुरु गरेको।
भेज चिकन अनि पनिर
सुरुमा त बफ मात्रै हो, बफ मात्रै हजुर।
सुरुमा बफबाट सुरु गर्नुभयो, अहिले चाहिँ 4 आइटम छ, भेज, चिकन, पनिर, बफ, 5वटा।
5वटा छ, पोर्क पनि छ हजुर।
ए पोर्क पनि छ। ए ओके, तिनीहरूको प्राइस के कस्तो? भेजको कतिको डिफ्रेन्स छ प्राइसमा चाहिँ?
छ भेजको अहिले 110 छ, बफको 130, चिकनको 160 छ, अनि पोर्क र पनिरको चाहिँ 180 रुपिस छ।
हजुर, पोर्क
हजुर।
तिन हाफ भनेको दाइ मैले त सरक्क हालेँ होइन, तिन हाफ भनेको यति मात्रै रिटर्न दिनुभएछ कि
ए ए ए एकैछिन ल,
500 दिएको थिएँ मैले, तिन हाफ भनेको मिस्टेक
यो कसको हो? यो बहिनीहरूको हो?
हामीले अल्झाए जस्तो दाइलाई।
हजुर, बफ हो। ओके, हाफ हाफवाला चाहिँ हो है तपाईँको?
दुई हाफ भनेको, अनि यसो हेर्छु फेरि छैन।
ए ए हेरेर लिनुहोस् ल, बिर्सिहालिन्छ कि।
ए होइन नि, यहाँ व्यस्त
यता बोल्दै हुनुहुन्छ अनि दाइलाई अलिकति ऊ भयो होला।
त ओके, दुईवटा बफ। चिसो लिनु भएको छैन है? चिसो लिनु भएको छैन है? छैन। हेर्नुहोस् त, त्यो दुईवटा बफ प्याक कति बेर लाग्छ उहाँको?
अनि धेरै कन्ज्युमरहरू चाहिँ
नानीको नानीको खाइसक्यो हो? ए ए ए ल हेर्नुहोस् त,
मोमो खोलेको थियो भित्र, धेरै चाहिँ कुन आइटम जान्छ दाइ?
बफ जान्छ बहिनी, बफ हजुर,
बफ जान्छ है, त्यसपछि
बफ र चिकन हो, बफ पछि चिकन जान्छ हजुर।
बफ र चिकन जान्छ, भेज र पोर्क पनिर चाहिँ अलिक कम जान्छ।
त्यो चाहिँ अलिक कमै जान्छ, थर्डमा भेज जान्छ, अनि त्यसपछि पोर्क र पनिर जान्छ।
हजुर, अब अलिकति हामी त्यहाँ भित्रतिर मिल्छ दाइ त्यो खोलेको वाला मोमो उ गरेको देखाउनु?
देखाउनु न।
हजुर, घर ओखलढुङ्गा।
तपाईँको घर कहाँ हो? ओखलढुङ्गा हो? ए घरमा कहिलेकाहीँ मोमो बनाउनुहुन्छ कि बनाउनु नखुवाउनलाई फ्यामिलीलाई?
घरले हुन्छ, कुनै कुनै बेला, कुनै कुनै बेला हुन्छ।
बनाउनु न जस्तै बनाउनुहुन्छ। यस्तो फ्यामिली ग्यादरिङ हुन्छ नि, यस्तो घरमा मान्छेहरू जम्मा हुँदा ए तपाईँले मोमो बनाउन आउँछ बनाउनु खाम भनेर कतिको भन्नुहुन्छ नि
त्यस्तो अब धेरैजना जम्काभेट भएको बेला कुनै कुनै बेला त हुन्छ।
है? भन्नुहुन्छ तपाईँले बनाउन आउँछ ल हामी खाने है भनेर भन्नुहुन्छ?
भन्छ।
कतिको अल्छी लाग्छ घरमा बनाउन? हाफ हो यो, चारवटा चाहिँ पाँचवटा हाफ।
पाँचवटा हाफ,
ए धेरै पर्ला नि मसँग बोल्दा। ए
एक प्लेटमा 10 पिस।
पनिर मोमो बाँकी छ अहिले?
पनिर मोमो चाहिँ हाम्रो अर्डर अनुसार मात्रै बन्छ, त्यही भएर पहिला रेडी हुँदैन।
आज छैन?
आज पनि हुन्छ हुनु चाहिँ, तर अर्डर आइसकेपछि मात्रै बनाउने सिस्टम छ।
ए मलाई एक प्लेट प्याक गरिदिनु न ल। अहिले बन्छ?
बन्छ, तर 5-10 मिनट टाइम लाग्छ।
10-15 मिनट लाग्छ। ए ल ल हुन्छ, मलाई चाहिँ बनाइदिनु ल। यो साइज पहिलाभन्दा ठुलो भयो हो मोमोको?
साइज त खै अब बनाइरहने सबै एउटै मात्र हुँदैन, अनि कसैले ठुलो बनाउँछ, कसैले हल्का सानो हुन्छ, त्यही अनुसार।
ए ए ए ए ए कहिलेकाहीँ छुट्टी लिनु भएको छ कि छैन कामबाट?
छुट्टी हुन्छ, अब काम आफ्नो काम आवश्यक परेको बेला छुट्टी लिएर जाने त्यस्तै हुन्छ।
ए कतिको थकाइ लाग्छ मोमो सर्भ गरिराख्दा हजुरहरूलाई? लाग्छ? बानी भइसक्यो है। दिनमा कति प्लेट जति सर्भ गर्नु भएको छ याद हुन्छ? छैन है।
एउटा बफ
बिहान कति बजीदेखि सुरु गर्नुहुन्छ अनि बेलुका कति बजीसम्म?
होइन अघि के अरे
अनि तपाईँहरूले खाजामा मोमो नै खानुहुन्छ कि? तपाईँहरूले खाजामा मोमो नै खानुहुन्छ कि अरू चिज खानुहुन्छ नि?
खाजा चाहिँ अब मोमो पनि हुन्छ, अब सधैँ मोमो नै भन्ने चाहिँ हुँदैन, कुनै बेला अरू पनि बनाएर खान्छौँ,
अनि मलाई जान्न मन लागेको, तपाईँहरू त आफैले मोमो बनाउनुहुन्छ यसरी होइन, अब दिनदिनै यही बनाइराख्नु भएको हुन्छ, बेचिराख्नु भएको हुन्छ, कहिलेकाहीँ फ्यामिलीसँग बाहिर जाँदा या कतै घुम्न जाँदाखेरि अर्डर गर्दा मोमो नै अर्डर चाहिँ गर्नुहुन्छ गर्नुहुन्न?
त्यो चाहिँ हुँदैन।
हुँदैन है? खानु मन लाग्दैन बाहिर गएर?
त्यसको चाहिँ खै मलाई चाहिँ भएको छैन, अरूलाई हुन्छ भने के जान्नु।
अन्तको स्वाद चाख्न मन लाग्दैन?
अन्तको स्वाद चाख्नु मन चाहिँ लाग्छ, त्यस्तो नयाँ नै खोलेको छ, राम्रो छ अरे भन्ने सुन्यो भने चाहिँ मन चाहिँ लाग्छ,
जे होस् यहाँ तपाईँ सबै कुराहरूले खुसी हुनुहुन्छ।
सन्तुष्ट नै छ।
हस्, thank you.
मेरो नाम सुमन कार्की हो।
कहाँदेखि आउनु भएको खर्लुङ मोमो खानलाई?
म चाहिँ तेन्जिङ चोक कपनबाट।
कपनबाट।
हजुर,
कति टाढा पर्छ यहाँबाट?
टाढै पर्छ।
यतिको लागि नै आउनु भएको हो?
यताबाट म ड्युटी जान्थ्यो, सो एउटा साथी मलाई इन्ट्रोड्युस गराएको थियो यो प्लेस।
हजुर।
सो
कति टाइम अगाडि इन्ट्रोड्युस गरेको थियो
2 मन्थ अगाडि होला सायद।
है? अनि फर्स्ट टाइम खाँदा नै यहाँको
I really crave for this momo के घरबाट नै। अनि ड्युटी जाँदाखेरि आज हिजो खान्छु भनेको थिएँ, तर हिजो ढिलो भयो अनि आइनँ। सो आज जसरी पनि जान्छु भनेर आज चाहिँ आएँ। It's really good है।
स्वाद एकदमै मिठो छ।
मेरो त फेभरेट हो यो ठाउँ।
अनि मलाई मुखमा पानी आइस। कुन मोमो खाइरह हो तपाईँले?
अहिले चाहिँ चिकन मोमो हो, बफ चाहिँ अलिकति हेल्थ वाइजले खानु हुँदैन, रेड मिटहरू चाहिँ धेरै, त्यही भएर चिकन नै।
ए ओके। अनि अरूलाई कतिको ल्याउनु भएको छ तपाईँको थ्रुबाट? किन तपाईँलाई साथीले ल्याउनु भयो होइन, अरू को कोलाई सजेस्ट गर्नुभयो?
मेरो साथीबाट मैले अर्को साथीलाई पनि ल्याएको थिएँ, उसले चाहिँ बफ खान्थ्यो, उसलाई रियली गुड भन्थ्यो बफ मोमो। अनि मलाई चिकन हो, म चाहिँ चिकन मात्रै खान्छु।
नर्मल्ली कति कति डेजमा आउनुहुन्छ त्यो फ्रिक्वेन्टली नै आउनुहुन्छ कि?
होइन, म त टाइम पायो भने मात्रै आउँछ, आउन चाहिँ मन लाग्छ तर टाइम पाउँदैन। स्टडी पनि छ, वर्क पनि छ एट the same time, त्यही भएर आउन चाहिँ पाउँदैन। अब टाइम भएसम्म चाहिँ म आउँछु, किनभने I'm always crave for this momo. भोक लाग्यो कि यहाँको मोमो याद आइहाल्छ, that's why.
Okay, खानु न त एक पिस, खाएर स्वाद हेरौँ त मुखमा कस्तो आउँदो रहेछ त एक्सप्रेसन। अति नै मिठो छ है, yummy momo.
It's really good.
Thank you.
Welcome.
मेरो नाम चाहिँ रोशन मगर हो।
कहाँदेखि आउनु भएको?
म चाहिँ अहिले उता मकलबारीबाट आएको हो।
कति टाढा पर्छ यहाँबाट?
मकलबारीबाट धेरै टाइम, आधी घन्टा जति लाग्छ होला।
यही खानालाई मात्र आउनुभयो हो?
हजुर, यसो खान पनि अनि साथीसँग भेटघाट गर्न पनि आएको हो।
ए ओके। कति भयो यहाँको मोमो खानु भएको?
भयो होला, त्यस्तै थुप्रै भयो।
थुप्रै भयो। पहिला उता हुँदा नि खान आउनुहुन्थ्यो?
हजुर हजुर हजुर, पहिला यतै बस्थ्यो अनि यहाँबाट सिफ्ट भएर उता गएको हो। अनि उताबाट फेरि अनि कहिलेकाहीँ यता आउँदाखेरि
यो खरलुङ मोमो पहिला उता पनि थियो नि त, यहाँ सिफ्ट हो नि त, त्योभन्दा अगाडि उतापट्टिकोमा खान आउनुहुन्थ्यो कि?
उता त गएको थिएन, यहीँबाट स्टार्ट
अनि कतिजना साथीलाई ल्याउनु भयो यहाँको मोमो मिठो छ भनेर?
भइसक्यो। थुप्रै आउँछ केटाहरू, आइरहेको हुन्छ हामी साथीहरू।
जे होस् ठ्याक्क मोमो खाउँ भन्ने बित्तिकै यहाँको
हजुर हजुर, भोक लाग्यो भने आएपछि एकदम पेट फुल्ल हुन्छ।
कस्तो हुन्छ र स्वाद यहीँको मोमोले तान्ने? मोमो पसल त कति धेरै हुन्छ नि त होइन?
होइन, एकदम यहाँको हुन्छ नि, जे होस् प्राइस अनुसार टेस्ट पनि राम्रो छ होइन, अरू सबै कुरा ठिकै छ, मनपर्छ।
प्राय कुन मोमो खानुहुन्छ तपाईँ?
बफ मोमो मनपर्छ एकदम।
हो, हस्, thank you so much time दिनुभयो।
हजुर, स्वाद।
अरू केही भन्नु छ मोमोको बारेमा?
होइन, अब भिजिट गरिदिनु होला यहाँ खेर्लुङमा होइन, राम्रो छ यस्तै अब। हस् हस्, धन्यवाद।
हस्, thank you. तेलमा फ्राई मात्रै गर्ने हो यसलाई?
यसलाई चाहिँ यस बेला चाहिँ तेलमा फ्राई मात्रै हो।
अनि ग्राइन्ड गर्ने बेलामा चाहिँ यसको रेसिपी भनिदिनु न, कसरी बनाउनुहुन्छ यो?
रेसिपी त खै के भन्नु त मैले अब।
बिर्सिनु भयो? होइन भन्नाले यो भुट्नुहुन्छ अनि टमाटरहरू पकाउने होला के होला, कसरी गराउनु?
होइन, यसलाई तेलमा भुट्ने हो। यसलाई तेलमा भुटेपछि अनि प्याजहरू फ्राई हुन्छ।
हजुर,
अनि प्याजहरू फ्राई भइसकेपछि टमाटरहरू फ्राई हुन्छ। त्यति हो। टमाटरहरू फ्राई पाकेपछि त्यसपछि पिस्नु मात्रै हो।
दिनमा यो कति कराई भुट्न पर्छ?
एक मात्रै हो।
यति मात्रै हो, पुग्छ यतिले?
अँ।
अनि त्यहाँ बाल्टीभरि पनि छ नि त।
त्यसले आजलाई पुग्छ। अब यसले यो बनाइराख्यो भने भोलिलाई।
हजुर, टमाटर कति किलो चाहिन्छ एक दिनमा?
टमाटर त्यस्तै 30-35 होला। 35।
30-35 किलो चाहिन्छ टमाटर है।
हजुर।
दाइ, अब यति धेरैजना स्टाफ हुनुहुन्छ होइन, अब तपाईँलाई त अब काम चलिराखेको बेलामा त उहाँलाई भ्याइ नभ्याइ हुन्छ, तर कोभिडको टाइममा त बन्दै भएपछि त होइन, उहाँ स्टाफहरूलाई चाहिँ के गर्नुभयो तपाईँहरूले? या बस्नुहोस् हामी फेरि स्टार्ट गर्छौँ, हामी फेरि उठ्छौँ भन्नुभयो कि उहाँहरू अन्त अन्त काम गर्न थाल्नुभयो कि के भयो?
अन्त कामभन्दा पनि अब प्रायः जसो गाउँबाटै आउनु भएको छ, धेरै जसो गाउँ फर्किनु भयो। मौका मिलाएर अलिक अप्ठ्यारो परिस्थिति भए पनि झेल्दै जानुभयो धेरै जसो। अनि दुई चारजना चाहिँ हामी यतै हामी सँगै बस्यौँ, यही भित्रै बस्यौँ। अनि अरू मजदुरहरूले जस्तो भयो त्यस्तै, तर अन्त काम गर्न चाहिँ खासै जानु भएको छैन, पछि फर्केर आउनुभयो। Let's see अब फेरि खुल्छ, राम्रो हुन्छ, राम्रो दिन आउँछ, सधैँ एकै नासको हुँदैन होइन। समय जुन भए पनि, अप्ठ्यारो भए पनि, दुःख भए पनि, सुख भए पनि त्यो स्थिर चाहिँ हुँदैन होइन। त्यसको एउटा समय हुन्छ, त्यो टरेर जान्छ भनेर चाहिँ अनि त्यसरी हामी आफैले आफैलाई र
धैर्यता दिँदै हुनुहुन्थ्यो तपाईँहरू आफैले।
सँगसँगै भाइ बहिनीहरूलाई पनि होइन, हामी सँगै त्यसो भनेर पछि फिर्ता आउनु भएको छ। प्रायः जसो सबै आउनुभयो।
अनि ठ्याक्कै अब लकडाउन खुल्यो, तपाईँलाई त रिकभर गर्न गाह्रो हुन्छ नि त एकैचोटि। अब उहाँहरूलाई दिने स्यालेरी भन, मान्छे सबै आइदिँदैन भिडभाडमा होइन, मास्क लगाउनु पर्छ, बाहिर गएर नखाने भन्ने हुन्छ होइन। त्यो बेलामा चाहिँ ठ्याक्क त्यो महिनाहरू चाहिँ स्यालेरी दिन कतिको गाह्रो भयो तपाईँलाई?
त्यो त एकदमै गाह्रो भयो, त्यो त त्यो स्वत रूपमा गाह्रो हुने भइगयो। तर अब कस्तो भने अब हाम्रो त्यो खालको अन्डरस्ट्यान्डिङ छ, अब पछि गरौँला अथवा अहिले अप्ठ्यारो सँगै झेलौँला, पछि फेरि अब राम्रो हुँदाखेरि फेरि त्यही अनुसारलाई फेरि गरौँला भनेर चाहिँ अब त्यो खालको अन्डरस्ट्यान्डिङ छ हाम्रो। त्यति साह्रो त्यो उहाँहरू मजदुर भनेर अथवा हामी चाहिँ अब अनर भनेर त्यो खालको उसमा छैन, हाम्रो अन्डरस्ट्यान्डिङमा चाहिँ राम्रो छ।
हजुर दाइ, तपाईँको अझै राम्रो होस्, छिटो रिकभर होस् र अनि फेरि अरू ब्रान्चहरू खुलेको पनि हामी त्यो ब्रान्चमा गएर पनि कुरा गर्न पाऊँ र यहाँ सधैँ भिडभाड देख्न पाइयोस्, अझै राम्रो सर्भिसहरू होस् होइन।
हजुर, हस्, धन्यवाद तपाईँहरूलाई पनि यहाँसम्म आइदिनु भयो, हामीलाई सम्झिनु भयो र जसरी जुन हिसाबले तपाईँहरूलाई सम्झिनु भयो त्यो हामीले क्यारी गर्न सकौँला नसकौँला, तर हामी कोसिस गर्छौँ।
दाइलाई शुभकामना छ। हस्, thank you दाइ।
तपाईँहरूको जुन अपेक्षा छ होइन, त्यसलाई अब हामी 100% दिने कोसिस गर्छौँ। तर अब के हो भने सबैले 100% त दिनै सक्दैन, जतिसुकै कोसिस गरे पनि होइन। तर हामी कोसिस चाहिँ गर्छौँ, इमान्दार भएर कोसिस चाहिँ गर्छौँ। Thank you.
हस्, thank you.